विद्यार्थी भाइ बहिनीहरू नमस्कार। सबैजना आराम हुनुहुन्छ? म पनि आराम छु है। आज हामी पाठ 1 मा रहेको अभ्यास कार्य अन्तर्गतको पनि शब्द भण्डार भन्ने अभ्यास गर्न गइरहेका छौँ। शब्द भण्डार अन्तर्गत प्रश्न नम्बर 1 मा दिएको छ, दिएका पदावली बुझाउने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेको छ है। यो प्रश्न चाहिँ प्रश्न नम्बर 1 मा आउने मोडलको प्रश्न हो, त्यसैले यसलाई ध्यान दिएर हेर्नुहोला है। लक्ष्मी पूजाको भोलिपल्ट बेलुकी भट्ट्याइने गाथालाई के भनिन्छ त? यसलाई भनिन्छ देउसी। के भनिन्छ? देउसी भनिन्छ है। कुनै पनि काम राम्रोसँग गर्ने सिपलाई के भनिन्छ होला? यसलाई भनिन्छ कला भनेर भनिन्छ। शरीर आदिको उपल्लो भागलाई के भनिन्छ त? यसलाई भनिन्छ माथ भनेर भनिन्छ है। अर्को छ शारीरिक वा बौद्धिक शक्ति लगाएर गरिने काम के हो? श्रम हो है। ङ नम्बरमा छ जाति, वर्ग र पेसाका मानिसहरूको परिचायक पहिरन भनेको के हो त? भेष हो। यसलाई हामीले ध्यान दिएर चाहिँ पढ्नु पर्यो र यसलाई कण्ठ पनि गर्नु पर्यो।